Good morning and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला गाइस। फेरि म आइसकेको छु एउटा नयाँ भ्लग ल्याएर। अनि आजको भ्लगमा गाइस एकदमै खतम छ, मतलब खतम के छ भनेपछि आज लास्टै गर्मी छ गाइस, लास्टै गर्मी छ। अनि आज कपिल चाहिँ जाँदैन कलेज है, आज मैले एक्लै जानुपर्ने हो। अनि मैले आज आफ्नो इक्जाम फर्म नि भर्नुपर्ने छ, जहाँसम्म भर्ने सोचिरहेको छु होइन, हल्का फुल्का फिस तिरेर दायाँ बायाँ। अनि बाहिर चाहिँ लास्टै गर्मी छ गाइस, हेर्नुहोस् मेरो मुखमा कस्तो घाम लागेको थियो, देख्नुभयो कस्तो घाम लाग्दैछ बाहिर, लास्टै गर्मी छ गाइस। त्यो कुरा छोड्नुहोस्, अब म रेडी हुन्छु, नास्ता भइसकेको छ, अहिले रेडी भएर निस्किन्छु म कलेजको लागि। अनि पछि के भनेपछि थोडा बहुत मेरो साथीको पनि काम छ गाइस होइन, त्यो साथीको नाम मैले लिख्न गरौँ, त्यसैले मैले जानुपर्ने उतातिर जानुपर्ने, उतातिर उतातिर उतातिर। हिजो पनि गएको गाइस त्यहीँ, त्यो काम भएन, अनि आज पनि त्यहीँ जानुपर्ने हो। थोडा बहुत त्यसको डकुमेन्ट सकुमेन्ट के के बनाउनु छ है। सो त्यही हो गाइस, के भनौँ, रेडी हौँ, त्यसपछि जाउँ कलेजको लागि।
यस्तो यस्तो।
किन?
हामीले गर्छौँ।
ए, रेडी भओस्। आज तँलाई कसले पुगाउनु ऊ खस्यो?
यस्तो।
तँलाई कसले पुगाउनु आज?
मामुले।
मामुले? भन्छु मामुलाई। टाउकोमा तेलै हाले छैन।
I card पनि हाल्नु छ।
I card पनि हाल्नु छ। सो गाइज, यी जुत्ता लगाऊँ, त्यसपछि लागौँ। यसलाई पनि छुट्नुपर्ने, मैले खालि झुट बोल्दो अहिले कलेजको लागि। सो गाइज, चाबी चाहिँ मेरो यता छ, यता छ। घाममा यो तलमाथि गर्दा गर्दा भयो अच्छा, लास्ट गर्मी छ, लास्ट गर्मी छ। ल ल, फर्स्ट आहानलाई पुगाउँ, आहानलाई छोड्दाखेरि चाहिँ भिडियो बनाउनु जस्तो हुँदैन, आहानलाई छोडेर फर्किँदाखेरि फेरि भिडियो बनाउँला है। आहानलाई छोडिसकेँ, अब जाउँ कलेजतर्फ। हेर्नुहोस् गाइस, यति साह्रो घाम छ पुरै। आहा, बाइक चलाएपछि यस्तो चिसो हुन लागेको छ। गाइस, कलेज स्टार्ट हुन 5 मिनट छ, म यहाँ छु, अब जाउँ त कुदाएर है। थोडा लिमिटमा, लिमिटमा ओभर स्पिड हो। ओहो फेरि गाइस, भर्खर त म आफ्नो घरनिर ओ खाल्टो पुग्दैछु, मतलब पुगेँ। अब यहाँदेखि अझै कलेज त तान्नु छ मैले। आज खै के खै के कसरी हिँड्नु थाहै भएन यार। अनि मेन कुरा मैले आज पैसा दिनुपर्ने गाइस, इसोमा मेरो पैसा हालेको छ, नत्र फेरि पैसा सकियो थाहा हुँदैन। यो कसको स्कुटी आयो यहाँनिर यार? आहा, यो गाइस हाम्रो वडा कार्यालय। यहाँ के एक साइड रुख छ, एक साइड छैन के, फेरि पुरै पल्लो साइड छ कि, यहाँ रुख यहाँ पनि रुख, दुइटा साइड रुख भइदिएपछि मजा आउँछ। अनि गाइस, हामी नर्मल्ली एउटा मिल यो छ यता साइडको मिल, अनि एउटा मिल उता छ। हामी त्यहाँ उस्तै धान गहुँ हुन्छ नि त, यता नै कुटाउँछौँ गाइस, यताको मिलमा हाम्रो एरिया सबै। यो कुन मन्दिर हो यार? यो मन्दिरको नामै थाहा छैन टक्क मलाई। यहाँ पनि आजभोलि भिड हुन्छ यार, मतलब स्कुलर्सहरूको स्कुलर्स। अस्ति हो कि ऊ त्यहाँनिर मलाई एउटाले लिफ्ट मागेको भाइले यहीँसम्म, म देखाउँछु तपाईँहरूलाई हल्का काटेर कि सानो बच्चा यहाँ लिफ्ट मागेको, म त अचम्म परेको। हामी नि त्यत्रो हुँदाखेरि त बोल्नै नसक्ने के, आजभोलि त अब ठुलो भयो होइन, केही भन्न बोल्न सकिहालिन्छ। त्यति बेला त अह यस्तो डराउने, यस्तो लाज मान्ने, बोल्नु भनेपछि त यस्तो तुरुरु मुतिने भयो शरीरमा। आहा शीतल।
हल्का फुल्का गाइज। अनि यो दुइटाको डिस्टेन्स मैले नापेको थिएँ होइन, लगभग एउटै एउटै थियो कि डिस्टेन्स। यो रोड धेरै नै 400-500 500-600 समथिङ लामो थियो मिटर, त्योभन्दा मिटरमा चाहिँ ठिक्कै देखाएको थियो। बट हल्का फुल्का मैले हुन्छ नि त मिटर स्टार्ट भएको त्यो रेन्ज देखेर आफै एनालाइज गरेको थिएँ कि मैले। एनालाइज हो यहाँनिर गाइस, त्यसले मैले लिफ्ट मागेको यहाँनिर रोक्नु रोक्नु भनेको म कहाँ पढाएको खस्ता। टेस्ट they, test test they, test सबैमाबाट हेर गाइस, यस्तो काट्नुपर्छ रङ भएपछि। रङ तपाईँले लेखेको मेरो उसले सरले लेखाएको अर्को छ अरे,
यसलाई एक्सटर्नल फ्याक्टरमा आयो त के ग्लोबलाइजेसन?
तर यो पनि आउँछ कि यार,
यसलाई ग्लोबलाइजेसन लेख्दो रहेछ एक्सटर्नल फ्याक्टरमा।
लेखेछ।
हेर्दै भयो फोटो खिचेको बेलामा।
ए गाइस एकछिन होल्ड गर्नुहोस् तपाईँ। गाइस अहिले छुट्टी भएर म जान लागेको छु त्यो साथीको काम गर्नको लागि। यसको लागि म हिजो पनि जानु त गएको हो, तर त्यो काम भएन क्या हिजो, त्यसैले अहिले जान लागेको छु। फर्स्ट त्यसको घर जानुपर्ने गाइस, त्यसपछि त्यहाँदेखिको फोटो लगेर नगरपालिका जानुपर्ने हो। त्यो फेरि यताको नगरपालिका होइन, भीमदत्त होइन, बेतकोटमा हो है, त्यो छ। फर्स्ट त्यसले मलाई के भने अब त यो दिन फ्री छस् दायाँ बायाँ भने, मैले अँ फ्री छु के भयो दायाँ बायाँ भने भए उसले भन्यो नगरपालिका जान्छ दायाँ बायाँ काम गरिदिन्छ भनेर, अँ गरिदिन्छु भने मैले। मेरो सोच के आयो कि अब हामी त नर्मली यतै भीमदत्त जाने भयो नि त, अब उसको पनि यतै होला भन्ने जस्तो लाग्यो कि मलाई। पछि झन् त्यसले मलाई त्यो कामको बिहान हो कि एक दिन अगाडि भने भयो क्या, नाइ नै त्यता होइन उताको हो भनेर फेरि झन् नत्र म यता नगरपालिका गएर दायाँ बायाँ काम के हो भनेर कल गर्न पर्थ्यो भयो कि। आहा गाइस अहिले समथिङ समथिङ कति एक बज्दैछ भनौँ न, एक बजेको छैन, बज्दैछ एक। ओहो कति भिडो कति भिडो मलाई होइन कति भिडो। अहिले म पुग्दैछु यो बर्मदेव हाइवेतिर। त्यसपछि केही अगाडि मेरो बाइकको सोरुम छ गाइस, तान्नु सोच्दैछु फेरि डर लाग्छ नि त। सरकारी काममा नर्मल्ली म डर के लाग्दैछ भनेपछि आज अहिले ऊ हुने कि ब्रेक हुने हो नि त, 12-1 बजीतिर ब्रेक भएपछि फेरि झ्याउ हुन्छ कि सरकारी काममा, त्यहाँदेखि ब्रेक हुन्छ समथिङ 12 बजीदेखि कति बजी 1 बजीसम्म हो सायद ब्रेक टाइम। 1 बज्दैछ के त 12:30देखि 1 पो हो कि समथिङ, त्यही हो, ठ्याक्कै थाहा छैन मलाई यो सरकारीको। त्यहाँ ब्रेक नभइदिए काम भइहाल्ने हो, नत्र चाहिँ झ्याउ हो। अगाडि त्यो सोरुम आयो मेरो त सोरुम होइन र, मेरो बाइकको सोरुम। मेरो सोरुम भए म बाइकमा होइन कारमा हिँड्थेँ भन्न सक्दैन, म बाइकमा हिँड्थेँ गाइस, कार बेकार। एउटा छ नि त्यो सुन्नुभयो होला सायद तपाईँहरूले, going car is like to watch movie and going in bike is like you are in the movie के, लाइक that. यहाँ चेकिङ चाहिँ हुन्छ तर आज छैन, सुलुलु गरेर भागिदिने हो। हेर्नुहोस् गाइस, ठ्याक्कै पानी पऱ्यो, ठ्याक्कै म घर पुगेँ। लक लक हेर्नुहोस् लक, ठ्याक्कै पानी पऱ्यो, खतरनाक खतरनाक मतलब पानी पर्ने हो, यस्तो पऱ्यो, ठ्याक्कै म घर पुगेँ। त्यो समथिङ काम पनि भएर त्यो साथीको। अब एकछिन लुगा सुगा खोलौँ, ड्रेस सेस खोलौँ, त्यसपछि खाना खाऊँ, त्यसपछि सुतौँ है त। अरू कामै छैन, सुत्नु बाहेक अरू के छ र। सो गाइस ठिक छ, यो ब्लगमा यति नै, भेटौँला भोलिको ब्लगमा। Tata bye, good night.